हेलो नमस्ते सेवारो यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो आजको भ्लगमा। अनि म चाहिँ रूपा लिम्बू। त्यो आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। कति साह्रो मेरो हात हल्लाएको नि। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि म चाहिँ यहाँनिर खाना खाइसकेर भर्खर भ्लग स्टार्ट गर्दैछु। आज नि बिहानदेखि मलाई भ्लग गर्दिनँ, किनभने भात तिन पकाउँदा यता त्यता गर्दा नानीको टिफिन बनाएर स्कुल पठाउँदा ठिकै हुन्छ। अनि आज पनि मैले बिहानदेखि भ्लग गरिनँ। अनि भर्खरमा चाहिँ यहाँ भात खाइसकेर तल पनि धन्दा मन्दा बढार कुरा गरिसकेर यहाँ आएर भ्लग स्टार्ट गर्दैछु। यहाँ नि मैले लुगाहरू यताउता भएको थियो, लुगा मिलाएँ। अनि यहाँ बढार कुरा गर्नुपर्ने छ कि, अनि बाहिर औँली बढार कुरा गर्नुपर्ने छ। अनि म चाहिँ माथि तान बुन्न जान्छु। ल मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। म चाहिँ यहाँ सरसफाइतिर लागेँ है त। यस्तै छ यहाँ मेरो कसिङ्गर के को हुन्छ भन्नु न, धेर जस्तो मेरो टाउको चाया होइन। अनि मेरो कपाल यति यति झर्छ नि त, अनि त्यही भएर त्यस्तैको कसिङ्गर हुन्छ। भगवान् के साह्रो वाक्क लाग्छ बेला बेला त। यहाँ हेर्नु न कपालको चाया, कपाल कति झरेको छ। र आमामामा के भन्नु र म त, यस्तो दिक्क लाग्छ नि बेला बेला त। एक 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 मुठी झरिरहेछ नि, के गर्नु यस्तो। क्यामेरामा त देखिँदैन होला, हेर्नु त एक मुठी झर्छ मेरो कपाल। अनि के गर्नु यस्तो, कति साह्रो झरेको झरेको कपाल पनि त छक्क पर्छ। यहाँनिर जेब्राको च्यानहरू सबै बिग्रेर क्या मुख आ भइरहेछ नि। यस्तो पो छ त साथीहरू बिजोक वाक्क लाग्ने। ल के भन्छ, म चाहिँ यहाँ बढार कुरा गरिसकेँ कि यहाँ बाहिर हुँदैछ। अनि यहाँ माथिल्लोपट्टि बढार त्यो चिचिमेराको क्या यस्तो उयोहरू भुत्ला के भन्छ पखेटा हुन्छ नि, यत्तिकै त्यो राति बत्तीमा आउँछ नि त। त्यहाँ प्यास बत्ती बाल्दाखेरि ढोका खुल्ला राख्नै हुँदैन, एकछिन राख्यो भने अघि उडेर आउँदै सबै बत्तीमा उड्नु थाल्छ नि त। अनि सबै बिहान यत्तिकै त्यसको पखेटाहरू झरिराखेको हुन्छ। अनि त्यहाँ सफा गर्नुपर्ने छ। अनि चाहिँ म माथि तान बुन्नु जान्छु साथीहरू। अनि सो आजको मेरो दिन पनि के कसो हुनेछ तपाईँहरूलाई पनि देखाउने छु। त्यतिन्जेल चाहिँ मेरो भिडियो हेर्दै गर्नु होला। म यहाँ बाहिर बढार्नु पर्नेछ। ल के भन्छ, मेरो मोबाइल त्यति नै एकछिन चार्जमा राख्नु पऱ्यो। ल साथीहरू, मैले सबै बढार कुरा पनि गरिसकेँ यहाँ माथि पनि। अब चाहिँ के भन्छ, कति बढार कुरार गरेको भन्छ भन्नुहुन्छ होला। जहिले हाम्रोमा यति साह्रो धुलो हुन्छ नि, यस्तै हुन्छ क्या। त्यही अघि भने नि त्यो के भन्छ त्यो चिचिमेराहरू हुन्छ नि, अब कतिलाई त थाहा पनि छैन होला, त्यो कोही कहिले कहिले आउँछ क्या। अनि यत्तिकै त्यो पखेटाहरू यहाँ प्यासभरि झारेर हिँड्दाखेरि खुट्टा सबै बिझाउँछ। अन्त सोरसार त गर्नै पऱ्यो साथीहरू। अनि मैले सबै सोरसार पनि गरिसकेँ। अब चाहिँ म मेरो फोन चाहिँ यहीँ चार्जमा छोडेर म चाहिँ तान बुन्न जान्छु। अब चाहिँ भरै के भन्छ पानी थाप्ने बेलामा मात्रै झर्छु, किनभने हाम्रोमा जहिले यस्तै छ नि त साथीहरू, अरू काम छैन होइन। भात तिन पकायो खायो, नानीलाई स्कुल पठायो, अनि लुगा कपडा धोयो, काम छैन भने त अब मेरो त तान बुन्नु काम छ, त्यो पनि कामै हो एउटा काम त, किनभने त्यो बुनेर बेचेपछि त पैसा त आयो नि त साथीहरू। अनि तान बुन्न जान्छु। अब चाहिँ म भरै मात्रै पानी आउने बेलामा मात्रै झर्छु। कति बजी, 3 बजी, 3:30 बजी आउँछ। घरि 3 नै बजी पनि पानी आउँछ, घरि 4 बजी आउँछ। मन खुसी छ साथीहरू पानी आउनुको पनि। अनि के भन्छ, अब 3 बजी, 3:30 बजी कतिखेर पानी आउँछ, अनि त्यतिखेर म झर्छु। अनि सो मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला साथीहरू। म चाहिँ अब माथि जान्छु तान बुन्नु। अनि हेर्नु न, हिजो मेरो नङ काटेर चिल्लै भइरहेछ, कस्तो अप्ठ्यारो भइरहेछ। अनि त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ यस्तै यस्तै हुन्छ, तर पनि सबैजनाले माया गरेर हेरिदिनु होला मेरो भिडियो यस्तै भए पनि। अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ अब माथि तान बुन्नु गएको, यो मेरो झोलालाई चाहिँ इग्नोर हानिदिनु होला साथीहरू। त्यो फोटोको अगाडि किन झुन्ड्याएको भनेर। त्यो झोला चाहिँ कहिले कहिले चाहिन्छ कि, सजिलो छ। अनि मैले त्यतिकै यहाँनिर झुन्ड्याएको, तलमुनि झुन्ड्यायो भने जसले भेटायो भने निकालेर लगिदिन्छ। अनि त्यही भएर मैले चाहिँ यता ल्याएर राखेको क्या। अब हाम्रोमा त बेला बेला त मान्छे धेरै हुन्छ नि त, अनि यसो हतार पतारमा चाहियो भने लगिदिइहाल्नुहुन्छ झिकेर। अनि त्यही भएर मैले यहाँ लुकाएर राखेको। ल त्यही हो साथीहरू, मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। ल म चाहिँ तल मुनि गएर पानी थापेर जाँड र यहाँ मलाई चाहिँ तिर्खा लाग्यो कि, अनि जाँड र चाउचाउ साँधेर खानु आँटेको। माथिको जाँड लिएर आएको। खाएँ ल साथीहरू। गीत बजेर यहाँ चाहिँ मैले खोर्सानी, चाउचाउ, प्याज मोलेर खानु आँटेको कि साथीहरू। तल गीत बजेको सुनिन्छ भनेर म यहाँ ठुल्ठुलो बोलेको क्या। फर्स्टमै खोर्सानी टोकेछु। आमामामामा। भातको यस्तो झोल टक्का हुन्छ नि त। आमामामा। मेरो जाँड छिप्पिएछ कि कस्तो भएछ। आमामामा, खोर्सानी टोकेछु।
चाउचाउ मात्रै खानु पर्यो। मैले चाउचाउ साँधेको र जाँड खाँदा को कोलाई खानु मन लाग्यो साथीहरू, तपाईँलाई पनि मन लाग्यो भने खानु ल बनाएर, मिठो हुन्छ। के गर्नु साथीहरू, लिम्बुनीलाई चिया चल्दैन, यसरी थिया मात्रै चल्छ। मेरो जाँड पनि सकेछ। एक मग त लिएर आएको थिएँ। अघि पानी पनि ल्याएको छु, त्यही पानीसँग खान्छु। सरबतमा अब एकछिन पानी बन्छु अनि भात पकाउने बेला भइहाल्छ। मेरो पानी छ नि। ल साथीहरू, अब चाहिँ यहाँ रात पऱ्यो, खाना पकाउने बेला भइहाल्यो। यस्तै हुन्छ। यो चारो पानी बसाइदिउँ भनेको त। पाएको त होला नि हो। सुँगुरले पनि हेर्नु न, यति राम्रो खान्छ। यो आगो त के साह्रो नबलेको।
नबनाउनु।
मेरो छोरा नि स्कुलदेखि आइपुग्यो, फेरि उफ्री त छ अरे। दामी गरिस् त, फेरि गर्न एकदम। आइज न। साथी, मैले चाहिँ यहाँनिर खाने पानी पनि बसाएँ। आज चाहिँ अलिक सफा, अघि पानी आयो कि सफा आएको छ आज चाहिँ। अनि पानी पनि बसाएँ, यहाँ चारो उतारिदिएँ, छोपिदिइराख्छु। टिफिन खाइसकिस् कि खाइसकिनस् भाइ? के को खान्छौ? हा, यो कुखुराहरूलाई त म त किन कान्छा? ल साथीहरू, आजको हाम्रो भात तिहुनमा छ गुन्द्रुक र आलु, यहाँ छ भात, यहाँ अचार। बोजू नातिले भात खाइसके, अब म मात्रै बाँकी, म नि खान्छु अब। ल साथीहरू, अब चाहिँ म पनि भात खाएँ ल। खोर्सानी पनि टोक्नु पर्ला जस्तै छ। यहाँ छ मेरो भात। म चाहिँ भात खानु आँटेँ। यो अघि बिहानको दाल बोजू नातिले खानु भएन रहेछ। यहाँ तल झ्यालमा चाहिँ उज्यालो देखेछ नि त। अहिले चाहिँ अब यो बर्खामा त के भन्छ, यस्तै दिन लामो हुन्छ नि त। यहाँनिर चाहिँ 7 बजेर 3 मिनट गइसक्यो, उज्यालो देखेको छ नि तर। कस्तो मिठो गुन्द्रुक रहेछ हौ। अस्ति यो मैले केलाएर राखेको थिएँ, खाएँ ल साथीहरू। हुनुहुन्न छेमा। तान बुनेर बुनेर होला यस्तो डढेलो दुख्छ नि। साथीहरू, मेरो छोराले अघि भात खायो भनेको त गोल खेल्दै रहेछ, खाएकै रहेन रहेछ। ऊ भर्खर आएर खाँदैछ। कुरो त यस्तो पो थिएको रहेछ। म चाहिँ साथीहरू अघि मेरो छोराले बोजू नाति दुईजनाले भात खानुभयो होला भनेर म चाहिँ यहाँ एक्लै मस्त खाँदै थिएँ। त्यसले खाएकै थिएन रहेछ, गोल खेल्दै रहेछ बाहिर। यस्तो हुन्छ कहिले कहिले। ल साथीहरू, म चाहिँ भात खाइसकेर धन्दा मन्दा सब बढार कुरानी गरिसकेँ। अब चाहिँ मेरो भिडियोलाई चाहिँ म यहीँ किचनमा इन्ड गरेर सुत्नु जानै पर्ने हुन्छ साथीहरू। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई अहिलेसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला साथीहरू। Bye bye. उ तल झ्यालमा हेर्नु त, अघि कति उज्यालो थियो, मैले धन्दा गरिसक्दा, बढार कुरा गरिसक्दाखेरि झमक्कै रात पऱ्यो। यस्तै छ साथीहरू। Bye bye.